तपाईलाई I'm kids Sriyan च्यानलमा स्वागत छ।
यो भिडियोमा मैले तपाईलाई पुलिस रिपोर्ट एप्लाई गरिसकेपछि सर्टिफिकेट यदि इमेलमा आयो भने त ठिकै भयो, तर इमेलमा आएन भने अथवा त्यो आउनभन्दा अगाडिको अवस्थामा के छ त अवस्था, सर्टिफिकेट सबमिट गरेको ठिक छ कि छैन, हैन, कुनै एरर आयो कि कुनै प्रब्लम आयो कि के भइरहेछ त भनेर जहाँबाट हामीले अप्लाई गरेका थियौँ त्यही साइटमा गएर कसरी हेर्ने, एप्लिकेसनको स्ट्याटस कस्तो छ, प्रोसेसमै छ कि कुनै समस्या, कुनै जस्तो फोटो मिलेन कि, कुनै हामीले पठाएको चाहिँ यी सर्टिफिकेटहरू अथवा इन्फर्मेसनहरू केही गलत भएर केही समस्या छ, केही गर्नुपर्ने छ कि, त्यो कसरी हेर्ने भन्ने कुरा चाहिँ यसबाट चाहिँ बताउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला उही ब्राउजर खोल्नुहोस्, कुनै पनि browser, Google Chrome, Internet Explorer कुनै। त्यसपछि पुलिसको वेबसाइटमा जानुहोस्। त्यसको लागि www.nepalpolice.gov.np press गरेर जान सक्नुभयो अथवा नेपाल पुलिस भनेर सर्च गरेर डाइरेक्ट जान पनि सकियो। जसरी गए पनि त्यसलाई चाहिँ खोल्न सकियो। त्यसपछि अनलाइन पुलिस क्लियरेन्स भनेको अप्सनमा क्लिक गरेर आफ्नो इमेल र आइडी जुन रजिस्टर गरिएको छ अगाडि त्यो राखेर लगइन गरिसकेपछि तपाईले चाहिँ यहाँ यस्तो के छ अवस्था देख्न सक्नुहुन्छ। यो केसमा इन प्रोग्रेस भनेको छ, भनेको सबमिट गरियो, त्यसपछि अरू कुनै इन्फर्मेसन यसमा अपडेट गरिएको छैन। अब यसमा यदि हामीले सबमिट गरेको एप्लिकेसनमा कुनै समस्या आएको भए यसमा चाहिँ के समस्या छ भनेर त्यो बताउँथ्यो। त्यसपछि के गर्ने त, अब नयाँ एप्लिकेसन फेरि हामीले सुरुबाट गर्नुपर्ने कि हैन, कुनै डकुमेन्टमा प्रब्लम जस्तो पासपोर्ट अथवा डिपार्चरको फोटो, नागरिकताको फोटोमा कुनै समस्या थियो भने त्यो फेरि अपलोड गर्ने कि, क्लियर नभएकोले क्लियर फोटो अपलोड गर भन्ने, अथवा हामीले पठाएको जुन अपलोड गरेको फोटो थियो त्यो फोटो मिलेन, फोटोको साइज मिलेन, फोटोको त्यो ब्याकग्राउन्ड मिलेन, त्यो तरिकाको कुनै पनि समस्याहरू हुन्थ्यो भने त्यो पनि यहाँ देखाउँथ्यो। यसरी यदि कुनै अवस्थामा साथै यसमा सर्टिफिकेट रेडी भएर आइसक्यो भने पनि त्यो पनि यहाँ हुन्छ, यसलाई पनि यहाँ आएर पनि डाउनलोड गर्न सकिन्छ। साथै त्यो इमेलबाट पनि आउने हुन्छ, इमेल र यहाँ जुनसुकै ठाउँमा पनि आउन सक्छ। अब तपाईले यसमा यहाँ ल्याङ्ग्वेज पनि चुज गर्न सक्नुहुन्छ। यसमा त्यसको लागि ल्याङ्ग्वेजमा क्लिक गर्नुभयो भने तपाईले इङ्ग्लिस र नेपाली मध्ये कुनै एउटा ल्याङ्ग्वेज पनि चुज गर्न सक्नुहुन्छ। साथै तपाईले यहाँ न्यू एप्लिकेसन भनेको अप्सनमा क्लिक गरेर फेरि तपाईले नयाँ एप्लिकेसन सुरु गर्न पनि सक्नुहुन्छ। अर्थात् अर्को पालि तपाईले नयाँ एप्लिकेसन अप्लाई गर्नको लागि रजिस्टर गरेर जाने होइन कि यहाँ तपाईले लगइन गरिसकेपछि यो पेज खुल्छ, त्यसपछि तपाईले यसमा न्यू एप्लिकेसनमा क्लिक गरेर अर्कोचोटि अर्को पटक पुलिस रिपोर्ट एप्लाई गर्दाखेरि कुनै पनि प्रयोजनको लागि गर्दाखेरि न्यू एप्लिकेसन भन्ने अप्सनमा क्लिक गरेर तपाईले चाहिँ फेरि अहिलेको जस्तै प्रोसेस फेरि सुरु गर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो पुलिस सर्टिफिकेटको लागि गरेको प्रोसेस चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यसमा क्लिक गरेर लगआउट गरेर तपाई यो साइटबाट बाहिर जान सक्नुहुन्छ। यसरी तपाईले आफ्नो पुलिस सर्टिफिकेटको अवस्था के छ भनेर यो पेजबाट यो तरिकाबाट थाहा पाउन सक्नुहुन्छ। सामान्यतया तपाईले इमेलबाट नै इमेल बक्समा तपाईले पुलिसको सर्टिफिकेट एप्लाई गरिसकेपछि प्राप्त गर्नुहुन्छ। आशा छ तपाईलाई यो भिडियोले पक्कै पनि केही न केही फाइदा पुग्नेछ र तपाई आफैले आफ्नो पुलिस रिपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।
भिडियोमा लाईक, कमेन्ट, शेयरका साथै च्यानल सब्स्क्राइब गरी साथैमा रहेको बेल आइकनमा क्लिक गरिदिनुहोला। धन्यवाद।